कैलाली र कञ्चनपुरका किसानहरूले न्यूनतम मूल्यमा बगानबाट केरा बिक्री गरिरहेका छन्, तर किसानहरूबाट खरिद भएको केरा बजारमा पुग्दा मूल्य 3 गुणा भन्दा बढी बढेको छ। किसानले गुणस्तर अनुसार प्रति दर्जन 60 देखि 65 रुपियाँमा केरा बिक्री गरिरहेको भए पनि उपभोक्ताले बजारमा प्रति दर्जन 150 रुपियाँदेखि 200 रुपियाँसम्म तिर्नु परेको छ। किसानले उत्पादनको उचित मूल्य समेत नपाइरहेका बेला बजारमा केराको मूल्य अस्वाभाविक रूपमा बढ्नुले बिचौलिया मार्फत कृत्रिम अभाव सिर्जना गरी कालोबजारी भइरहेको आशंका बलियो बनेको उनीहरूको भनाइ छ। यसले किसान र उपभोक्ता दुवैलाई मारमा पारेको केरा उत्पादक किसानहरूको गुनासो छ।
ठुलो अन्तर लगभग 300-400% को जुन फरक छ। खास गरेर अहिले हाम्रो बजार प्रणाली चाहिँ बिचौलियामाथि भर पर्ने, केरा किसानले आफ्नो केरा बजारमा आफैले बेच्न नसक्ने, किसानको पहुँच बजारमा नहुने कारणले गर्दाखेरि बिचौलियाहरू चाहिँ को भर पर्दाखेरि जुन यो स्थिति सिर्जना भएको छ।
कृषि गणना 2068-69 का अनुसार सुदूरपश्चिम प्रदेशमा करिब 2400 हेक्टर क्षेत्रफलमा केरा खेती हुँदै आएको छ भने वार्षिक करिब 72,449 मेट्रिक टन उत्पादन हुने गरेको तथ्याङ्क छ। कैलालीमा करिब 1850 हेक्टर र कञ्चनपुरमा करिब 610 हेक्टर क्षेत्रफलमा केरा खेती हुँदै आएको छ। अहिले बजारको माग कैलाली र कञ्चनपुरमै उत्पादन भएको केराले धानिरहेको अवस्थामा पनि बजारमा अत्याधिक मूल्य लिनु अनुचित भएको किसानहरूको भनाइ छ। उनीहरूले बजारको प्रभावकारी अनुगमन गरी कालोबजारी, कृत्रिम मूल्य वृद्धि र अनुचित नाफाखोरीमा संलग्नमाथि कानुनी कारवाही गर्न माग गरेका छन्।
कृत्रिम अभाव सिर्जना गरेर रेट बढाइदिएको मात्र हो। त्यो नभएको बेला चाहिँ फाइदा लिएर अहिले 150-200 रुपियाँसम्म लिइरहेको छ। त्यो चाहिँ व्यापारीहरूले गल्ती गरिरहेका छन्। यो भनौँ न, यो होलसेल व्यापारी र अनि त्यसपछि चाहिँ खुद्रा व्यापारीहरू। त्यसैले किसानको माग के हो भने हाम्रो केराको मूल्य अहिले पनि बारीको 50-60 रुपियाँ नै छ, 50देखि 60 त्यो रेन्जमा छ भने उपभोक्ताले चाहिँ तपाईँको महँगो हुने गरी बजारमा चाहिँ नेपालमा केरा छैन भन्ने गलत भाष्य निर्माण गरेर अस्वाभाविक रेट बढाउनु कुरा गलत छ। त्यसको नियन्त्रण हुनुपर्यो, बजारको अनुगमन हुनुपर्यो भन्ने हाम्रो माग हो।
केरा उत्पादक तथा व्यवसायी संघ कञ्चनपुर र कैलाली केरा उत्पादक संघले भदौदेखि असोज मसान्तसम्म काँचो केराको बगान बिक्री मूल्य प्रति दर्जन 55देखि 65 रुपियाँ, कार्तिकदेखि मङ्सिरसम्म 45देखि 50 रुपियाँ र पुसदेखि माघ मसान्तसम्म 30देखि 35 रुपियाँ निर्धारण गरेको छ। संघले कैलाली र कञ्चनपुरका सम्पूर्ण केरा कृषक तथा व्यवसायीलाई यही मूल्य कार्यान्वयन गर्न आग्रह गरेको छ। यता किसान र उपभोक्ता दुवैको हित सुनिश्चित हुने गरी बजार व्यवस्थापन गर्न माग उठेपछि जिल्ला प्रशासन कार्यालय कैलालीले बजार अनुगमनलाई प्रभावकारी बनाइने जनाएको छ। किसानले उचित मूल्य नपाउने र उपभोक्ताले अत्याधिक मूल्य तिर्नुपर्ने अवस्थाले बजार प्रणालीमाथि नै प्रश्न उठाएको छ। अब प्रभावकारी अनुगमन र कानुनी कारवाही मार्फत किसान र उपभोक्ता दुवैको हित संरक्षण गर्न सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।